पुरा आँखाहरू फुटालेर एकदम के त्यो ब्लडै ब्लड भएको त्यो पिक्चर देख्दाखेरि मलाई यस्तो लाग्यो कि हामी पीडित परिवारले हाम्रो नानीलाई कहिले त भनेर बोल्न पर्थ्यो र के। प्रत्यक्ष नानी बोले जस्तो सुने के मैले। कति खोज्नुहुन्छ मम्मी, कति रुनुहुन्छ, म यहीँ छु है भनेको एकदम नानीको आवाज जस्तो सुने मैले। अनि मलाई कति गाह्रो भयो त्यो दिनभरि, म एकदम के आफूलाई कन्ट्रोल गर्न सकिनँ। छोराछोरीको अगाडि सम्पत्ति केही पनि होइन रहेछ जस्तो लाग्छ र आफ्नो शरीर पनि केही पनि होइन जस्तो लाग्छ कि एउटा सन्तानलाई गुमाउँदाखेरिको पीडा, त्यही माथि पनि एउटा रोग लाएर होस् अथवा कुनै पनि कारणले मृत्यु हुन्छ भने त्यसमा बाबुआमाले चित्त बुझाउन सायद सक्छन् होला, पीडा त त्यति नै हुन्छ। मान्छेसित लुक्न सक्ला, हामी पीडित परिवारसँग लुक्न सक्ला, तर भगवान्सँग कदापि लुक्न सक्ने छैन। यो एकदम रात दिन बगेका यिनी आँसु र यो रोएको यो हृदयले चाहिँ कहिल्यै पनि त्यसलाई नि साँझ बिहान मैले यही प्रार्थना गर्छु कि अगर भगवान् हुनुहुन्छ भने त्यो अरुण कार्की अपराधी नै हो, पहिलो हो के मेन।
पक्कै पनि ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु बराबर हो भनेर भनिन्छ। अब मम्मीहरू त्यति टाढाबाट कपिलवस्तुबाट आउनुभएको छ र जाँदा जाँदै अब मम्मी धेरैजनाले चाहिँ अब यो जुन सुस्मिताको कहिले चाहिँ फैसला होला, कहिले न्याय पाइएला भन्ने खालको थियो। अब जाँदा जाँदै चाहिँ अब कति पीडा भयो होला आफ्नो ठाउँमा चाहिँ के भन्नुहुन्छ?
मैले आज आउँदा आउँदै फेरि अर्को नयाँ खबर पनि सुने, अरुण कार्की चाहिँ इन्डियादेखि विदेश गएको छ अरे भन्ने सुने है। कस्तो अनौठो लाग्छ कि यस्ता म्यासेजहरू, यस्ता खबरहरूले चाहिँ तिनी अपराधीहरूलाई उम्काई उम्काई कहाँबाट बाटो देखाई देखाई विदेश पुर्याइन्छ। जुन एउटा अपराधमा अभियोग लागेको व्यक्ति कसरी विदेश पुग्न सक्छ? यहाँ त गल्ती गर्नेलाई त गल्तीमाथि गल्ती गरी गरी छुपाइदो रहेछ नि त। त्यो सुन्दैछु, त्यो खबरले पनि दुखी त गरायो। त्यो अपराधी नै हो, एक दिन त्यो जेलमा आउनै पर्छ, त्यो कति दिन लुकेर बस्ने? मान्छेसित लुक्न सक्ला, हामी पीडित परिवारसँग लुक्न सक्ला, तर भगवान्सँग कदापि लुक्न सक्ने छैन। यो एकदम रात दिन बगेका यिनी आँसु र यो रोएको यो हृदयले चाहिँ कहिल्यै पनि त्यसलाई नि साँझ बिहान मैले यही प्रार्थना गर्छु कि अगर भगवान् हुनुहुन्छ भने त्यो अरुण कार्की अपराधी नै हो, पहिलो हो के मेन अपराधी भनेको त्यो हो। त्यसले गर्दा नै आज त्यो परिवार पनि एउटा जेलको कटघरामा पुगेका छन्। त्यसैको बुद्धिमा लागेर भन्छन् अरुण कार्कीको के दोष थियो भनेर। हामीले त दोष थियो भन्दा पनि त्यसका हरेक प्रमाणहरू हामीले जम्मा गरिसकेछौँ कि अदालतमा पुगिसकेको छ। त्यसको के दोष थियो भन्ने त भोलि बिहान देखिन्छ कि त्यसको के दोष थियो, त्यसले के गरेछ भन्ने हरेक प्रमाणहरू हामीले जुटाइसकेका छौँ। अरू अपराधीहरू बरु उम्केलान्, त्यो कदापि उम्किने छैन कि हामीले त्यस्ता प्रमाणहरू जुटाएर हामीले पठाएको छौँ कि। आज मान्छेले भन्छन् अरेका कुराले मात्रै केही पनि हुँदैन, ग्राउन्डमा जे गरेको छ नि त्यसको फल चाहिँ भोग्नै पर्छ मान्छेले। मेन अपराधी त्यही हो, त्यसको दुवैजना श्रीमान श्रीमती नै भन्छु मैले। जुन घरका परिवारले मारे भनेका छन् तिनी परिवारभन्दा ठुला अपराधी तिनी दुईटा छोरी र ज्वाइँ छन्। हाम्रो नजरमा त्यसले गरेका तिनी गल्तीहरू हामीले प्रुफहरू लगेर राखिसकेका छौँ। हामीले जुन ठाउँ हो त्यो ठाउँमा हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याइसकेको अवस्था छ। हामी त चुप्प लागेर बसेको मात्र न हो, भन्न त हामीलाई पनि आउँथ्यो। आजसम्म हामी मौन भएरै बसेको, किनकि अदालतबाटै यिनी फैसलाहरू बाहिर निस्किन्छन् अनि अदालतबाटै यिनी कुराहरू प्रक्रियाहरू पुरा हुन्छन्। हामी किन बोल्ने, हामीले पुर्याउनु छ, हामीले पुऱ्याएर बस्ने हो भनेर बसेको अवस्था थियो। मैले त भन्छु, मैले मेरो छोरी त मैले गुमाइसकेँ, मैले जिन्दगीमा अब लाखौँ प्रयास गरे पनि हाम्रो परिवारले चाहिँ पाउन सक्दैन। तर हामीले चाहिँ न्याय पाउनको लागि यति भोग्दै हिँडेछ कि अहिले पनि यो हेटौँडामा आउने अवस्थामा थिइनँ म, आफू चाहिँ बिरामी भएको अवस्थामा पनि मैले नानीको पेसी छ अरे भनेपछि एकदम के आफूलाई न निन्द्रा लाग्छ, न भोक लाग्छ, न कति बेला पनि चेन हुन्न कि यो मन। फेरि पनि आफूलाई सम्हालेर म एक दिन पनि म नआइकन बस्न सक्दिनँ।
म जानै पर्छ, हाम्रो परिवार त्यहाँ पुग्नै पर्छ भन्ने हुन्छ। हामीले खर्च जति लागे पनि देख्दैनौँ, छोराछोरीको अगाडि सम्पत्ति केही पनि होइन रहेछ जस्तो लाग्छ र आफ्नो शरीर पनि केही पनि होइन जस्तो लाग्छ कि एउटा सन्तानलाई गुमाउँदाखेरिको पीडा, त्यही माथि पनि एउटा रोग लाएर होस् अथवा कुनै पनि कारणले मृत्यु हुन्छ भने त्यसमा बाबुआमाले चित्त बुझाउन सायद सक्छन् होला, पीडा त त्यति नै हुन्छ। तर एउटा परिवारले आफ्नो हो भनेको मान्छेहरूले नै त्यसरी एउटा झुक्काएर एकदम त्यस्तो दर्दनाक स्थिति के मैले नानीको पिक्चर मैले धेरै महिनापछि देखेँ। त्यो पिक्चर देख्दाखेरि मलाई यस्तो भयो कि म त्यो पिक्चरले नै आज म एकदम के घायल भएको छु के। त्यस्तो तरिकाले पुरा आँखाहरू फुटालेर एकदम के त्यो ब्लडै ब्लड भएको त्यो पिक्चर देख्दाखेरि मलाई यस्तो लाग्यो कि हामी पीडित परिवारले हाम्रो नानीलाई कहिले त भनेर बोल्न पर्थ्यो र के। तर कसरी त्यसरी मार्न सक्यो होला त्यो परिवारले। आज मलाई त्यो चिजले यति पोल्छ, यति पोल्छ, यति पोल्छ, यो मुटु कति बेलै पनि शान्त भएर बसेको छैन। सोध्छु भगवान्सँग मैले के पाप गरेको थिएँ होला, पूर्वजन्मको फल अहिले भोगेको हो कि। हे भगवान्, मलाई त केही थाहा छैन, कसैलाई दिल दुखाए जस्तो पनि लाग्थेन, तर यो पीडा हामी परिवारले नै भोग्न परेको छ। अरू हामीलाई केही पनि चाहिएको छैन। जसले जतातिर मोड्न लागे पनि एकचोटि चाहिँ सुस्मिता र रूपेन्द्रको आत्माले नि पक्कै पनि भन्छ, तिनी कलमका टुप्पाहरू घुमाउन लाग्दाखेरि पनि उनीहरूका हात कामेर नि मैले चाहिँ गलत गर्दैछु भन्ने एकचोटि सोच्न बाध्य हुनुपर्छ भन्छु। कसैको पनि छोरीलाई यस्तो नहोस्। आज त हामीले छोरीलाई गुमाएका छौँ, भोलिका दिनमा अरू छोरीहरूलाई चाहिँ यस्तो नपरोस्, कुनै आमाले पनि यो पीडा भोग्न नपरोस् भन्छु क्या मैले। हामीले पाउने दुःख, यो दुःख हामीलाई केही पनि छैन, हामीले केही दुःख मानेका छैनौँ। हामीलाई सिर्फ छोरीको न्याय चाहिएको छ। छोरीको न्याय पाए नि हामी जति दुःख भए पनि, जति पीडा भए पनि हामी यो पीडालाई भुल्नेछौँ। र हामी परिवार चाहिँ एउटा बाबु छ, अब हाम्रो कोही छैन, सिर्फ त्यही बाबु हो। अनि मन्जु छोरीलाई मैले पाएको छु। मैले भन्छु यो छोरी हामीसँग सँगसँगै के जति बेला पनि जहाँ 12 बजे राति हामी आउँछौँ, 1 बजे राति हामी कहिले कहिले 2 बजे राति हामी उत्रेका हुन्छौँ, कुनै रात नसुतेर छोरी पनि सँगसँगै छन्। छोरीको साथमा अरू पनि हामीलाई धेरैजना यो हेटौँडावासीले त गरेको गुण हामीले कहिले पनि भुल्दैनौँ, हरेकले सहयोग गर्नुभएको छ। तर सहयोग गरे पनि जुन सम्बन्धित ठाउँ हो त्यो ठाउँबाट चाहिँ सही सलामत, सही सत्य, हामीलाई अरू केही चाहिएकै छैन। जे लेखिएको छ तिनी अपराधीहरूलाई मिसिलमा जे लेखिएको छ त्यही अनुसार तिनी अपराधीहरूलाई जेलको सजाय होस्, त्योभन्दा बढी हामीले मागेका पनि छैनौँ। मेरो बयानमा लेखिएका कुराहरूलाई मध्यनजर गर्दै होइन, जे छ र तिनी अपराधीले जे जस्तो सजाय पाउने हो कि त्यो छिटोभन्दा छिटो होस्, ढिलाइ नहोस् भन्न चाहन्छौँ हामी। र भोलिका दिनमा चाहिँ हामीलाई सोध्ने, फोन गर्ने अनि हरेकले के हामीलाई यति सान्त्वना दिनुहुन्छ, यति सोध्नुहुन्छ, उहाँहरूलाई चाहिँ भोलि बिहान सुस्मिताको लागि सही सत्य न्याय भएको छ है भनेर सुनाउन पाइयोस् र हाम्रा शुभचिन्तकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सही सन्देश दिन पाइयोस्। यो चाहिँ सरकार पक्षबाट एकदम राम्रो फैसला होस् भन्न चाहन्छौँ। हामी जति रोए पनि, हामी जति दुखी भए पनि अरू त हामीले केही पनि पाउन छैन, सिर्फ हामीलाई न्याय चाहिएको छ। न्याय पाउने हाम्रो त्यो आशलाई चाहिँ निराशामा नबदलियोस् भन्न चाहन्छु।
जस्तै जिल्ला अदालत मकवानपुरमा चाहिँ महिला न्यायाधीश हुनुहुन्थ्यो, जिल्ला न्यायाधीश है होइन। अब उहाँ भएको हिसाबले योभन्दा अगाडिको आदेश पनि अब तपाईँहरूले राम्रो मान्नुभएको थियो, केही बढी अपेक्षा गर्नुभएको थियो। अब यो आर्थिक वर्ष पछाडि चाहिँ उहाँको सरुवा हुन्छ भन्ने खालको जस्तो कुरा पनि छ। त्यो भन्नाले चाहिँ अब तपाईँहरूलाई बढी अलि नयाँ न्यायाधीश अथवा यो लम्ब्याइरहँदाखेरि चाहिँ अलि बढी चिन्ता हो।
त्यो पनि कता कता चिन्ता पनि लाग्छ, तर जुन न्यायाधीश आए पनि त्यो मिसिलमा भएका कुराहरू नै हुने हो जस्तो लाग्छ हामीलाई होइन। भोलिका दिनमा जागिर खाने मान्छे यहाँबाट उहाँ, उहाँबाट अर्को ठाउँमा सरुवा हुनु त्यो स्वाभाविक हो, तर सही टाइममा आज फैसला हुन्थ्यो भने जुन मिसिल उहाँले अध्ययन गरिरहनु भएको छ त्यो चाहिँ एकदम राम्रो पक्षमै हुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँ सीता शर्मा अधिकारीज्यू भएको टाइममा हुन्थ्यो भने उहाँले धेरै अनुसन्धान गरेर आजसम्म धेरै राम्रो गर्दै आउनुभएको थियो। उहाँसँग हामीलाई त्यो आश पनि थियो कि सत्यको नै विजय हुन्छ भने चाहिँ सत्य नै उहाँले गर्नुहुन्छ र हामीमाथि न्याय हुन्छ भन्ने हामीले त्यो सोचेका थियौँ। भोलिको दिनमा अरू आउने न्यायाधीश पनि मिसिल त पक्कै हेर्नुहुन्छ, मिसिल हेरेर अरू हामीलाई केही चाहिएकै छैन। मिसिलमा जे छ बयानको आधारमा त्यो चाहिँ सही सत्य न्याय होस्, अरू हामीलाई केही पनि चाहिएको छैन। यही भन्न चाहन्छौँ हामी। पीडित परिवार जति पीडित छौँ त्यो त हामीले छोरी गुमाइसकेकै टाइमबाट पीडित भएको हो, अरू हामीलाई केही पनि चाहिएको छैन, हामीलाई न्याय चाहिएको छ। सरकारलाई पनि म यही पटक पटक फेरि पनि यही भन्न चाहन्छु, किन सरकार पक्षबाटै यस्तो भयो त भनेर म एउटा क्वेसन राख्न पनि चाहन्छु कि हामी त सरकार, हाम्रो सरकार पक्षको मुद्दा हो भनेर हामी एकदम गर्वले छाती चौडा गरेर हिँडेको समयमा हामीलाई चाहिँ आश्वासनहरू दिएर त्यस्तो नराम्रो केही नसोच्नु होला। हामीले फोन गरेका थियौँ सरकारी वकिललाई, उहाँले भन्नुभयो आइतबार हो भनेर, 27 गते हो भन्दाखेरि चाहिँ ए ल ल म 27 गते त म आइपुग्छु, ल म एकदम रेडी पोजिसनमा छु भनेर उहाँले भन्दै गर्दाखेरि र आज त्यहाँ उहाँलाई उपस्थित नभएको देख्दाखेरि उपस्थित हुनु भएन। हामी त धेरै आश लिएर त्यो कोठाभित्र पस्दाखेरि उहाँलाई नदेख्दाखेरि एकदमै गाह्रो पनि भइरहेको थियो। लास्टमा चाहिँ बहस हट्यो, हट्दाखेरि सरकारी वकिल आउनु भएन भन्दाखेरि नै एकदम गाह्रो भयो मलाई। त्यो माथिबाट म तल कसरी झरेँ एकछिन चाहिँ म थाहा पनि पाइनँ, आफूलाई एकदम के काबुमा राख्न पनि सकिनँ। अनि त्यसपछि फेरि बिस्तारै बिस्तारै आफूलाई कन्ट्रोल गरेँ, जे हुन्छ राम्रैको लागि हुन्छ। पोजिटिभ सोच्दा सोच्दै आज छोरी गुमाएँ, फेरि पोजिटिभ सोच्दा सोच्दै फेरि मैले छोरीको लागि न्याय गुमाउन नपरोस् भन्दै फेरि म तल सोचेँ के गर्ने, मानव हो, मानव भइसकेपछि पोजिटिभ सोच्नुपर्छ भन्ने हाम्रो यो अहिलेको यो संस्कार भनौँ के भनौँ, यो संस्कार जस्तै चलिरहेछ पोजिटिभ सोच्ने भन्ने। घरिघरि त यो पनि व्यर्थ जस्तो लाग्छ मलाई, पोजिटिभ सोचेर हरेक कुरा गुमिरहेको छ मेरो, फेरि मैले यो न्याय गुमाउन नपरोस् भन्दै बिदा हुन चाहन्छौँ। धेरै बोलेर पनि, जति बोले पनि आखिर यही नै हो। हामी धेरै बोल्यौँ, धेरै रोयौँ, हामी थाकेका छैनौँ अझै पनि। हामी चाहिँ हामीलाई गाह्रो पनि छैन, हामी आउँछौँ। मलाई निन्द्रा लाग्दैन, भोक लाग्दैन, नानीको आज पेसी परेछ अरे भनेपछि म बिरामी भए पनि उठ्छु के। ममा त्यही त्यो चाहिँ शक्ति मलाई भगवान्ले दिनुभएको छ आजसम्मलाई। भोलिका दिनमा के हुन्छ त्यो उहाँकै हातमा छ भन्छु म त। हामी उहाँको इच्छा बेगर एक इन्च पनि यताउता चल्न सक्दैनौँ होइन। हो, मेरो छोरी र ज्वाइँको आत्माले चाहिँ पक्कै पनि मैले सपनामा पनि देख्छु नानीलाई। नानीले चाहिँ मम्मी कति धेरै रुनुहुन्छ, कति खोज्नुहुन्छ कि मलाई, म यहीँ छु है भनेर भनिन् कि। अस्ति पनि सपना देखेँ मैले, मलाई साँच्चै नै विपना जस्तो लाग्यो कि बिहान 5 बजेपछि म रातभरि ननिदाएको मान्छे 5 बजेपछि झप्काएछु आफ्नो बिस्तारा छोडेर अर्को बेडमा गएर सुत्दाखेरि। अनि त्यसपछि मैले त कस्तो प्रत्यक्ष नानी बोले जस्तो सुनेँ कि मैले, कति खोज्नुहुन्छ मम्मी, कति रुनुहुन्छ, म यहीँ छु है भनेको एकदम नानीको आवाज जस्तो सुनेँ मैले। अनि मलाई कति गाह्रो भयो त्यो दिनभरि, म एकदम के आफूलाई कन्ट्रोल गर्न सकिनँ। मेरो नानीले चाहिँ दीक्षित दिन्छन्, म हरेक पटक आउँदाखेरि जहिले पनि मैले नानीलाई देख्छु। आज चाहिँ मैले यो चितवन आएर सुत्दाखेरि देख्छु कि भने आज चाहिँ मैले नानीलाई देखिनँ। मेरो ज्वाइँ र नानीको आत्माले प्रत्येकका दिलहरू धड्काउने र मस्तिष्कमा चाहिँ त्यो सही न्याय गर्ने, निर्णय गर्ने त्यो शक्ति दिउन् भन्न पनि चाहन्छु होइन। भगवान्सँग पनि त्यही दुवा मागेको छु। हस् त, धन्यवाद।
दिदी, जाँदा जाँदै केही तपाईँको केही छुटेको कि मन्जु दिदी?
भन्ने कुरा केही छैन। अब राम्रो भएको भए सबैलाई अब न्यायालयप्रति एकदमै धन्यवाद भन्नुहुन्थ्यो। अब न्यायालयप्रति नै एकदमै हामीलाई विश्वास नलागिरहेको अवस्था, अब हामी नै एकदमै धुर्मुर भइरहेको अवस्था, हामी एकदमै एउटा पीडा बोकेर जाँदैछौँ भन्न त केही पनि छैन। फेरि पनि मञ्जुश्री असहाय संरक्षण केन्द्रको मकवानपुरका संयोजक अब महासचिवज्यू, उपाध्यक्ष लगायत सबै टिम आउनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अधिवक्ता रमाजीलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ जति पनि दिदीबहिनीहरू आउनुभएको छ, जति पनि सहयोग गर्छु भनेर यो घाम पानी नभएर आउनुभएको, म उहाँहरू सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी सबैजना एकदमै अब तपाईँहरू सबै सचेत हुनुहोला। एकदमै घर घरबाट अब हामी आन्दोलनमा उत्रिन जरुरी छ, किनकि हाम्रो यो न्यायलाई चाहिँ हामीले भएन। अब हामीले कसरी हुन्छ, कहाँ बोलेर हुन्छ, सडकदेखि सदन तताएर हुन्छ कि कसरी हुन्छ, अब चाहिँ हामीले यस्ता मुद्दाहरूमा चाहिँ यति लम्ब्याएर पीडितलाई यस्तो दुःख दिएर यसरी चाहिँ अब यस्तो तरिकाले चाहिँ अब चल्दैन। अब संविधान संशोधन भएर हुन्छ कि कसरी हुन्छ, यो यस्ता नियमहरूलाई चाहिँ अलिकति चेन्ज पनि गर्नुपर्यो। र मैले भन्छु अध्यादेश जारी गरेर हुन्छ कि के हुन्छ, कसरी हुन्छ, यस्ता अपराधीहरूलाई चाहिँ फाँसी होस् भन्न चाहन्छु। अब अघि धेरै कुराहरू आइसके, मैले भनिसकेँ, यदि सरकारले सक्दैन भने हामीलाई सोपोस्, ती अपराधीहरूलाई हामी 3 करोडभन्दा बढी जनता हामी सजाय दिन तयार छौँ। यो घटनामा चाहिँ तपाईँहरूले अलिकति पनि तोडमोड गर्न नखोजोस्, यदि खोजिया भने खबरदारी हामी छोड्नेवाला छैनौँ भन्दै फेरि पनि मेरा सम्पूर्ण दिदीबहिनीहरू आउनुभएको छ, सिर्जना दिदी, हाम्रो उपाध्यक्ष आउनुभएको छ, नमुना दिदी, सम्पूर्ण महिला दिदी, अनि हाम्रो सविता दिदी लगायत हाम्रो सदस्यज्यूहरू र मञ्जुश्री असहाय संरक्षण केन्द्र मकवानपुरका सचिवज्यू पनि आउनुभएको थियो, हाम्रो समिता रसाइलीज्यू, सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै अब हामी जान्छौँ। किनकि मेरो मम्मीलाई अलिक सन्चो पनि छैन, मम्मीलाई एकदम सन्चो छैन, गाडीमा मेरो काखमै निदाउँदै आउनुभएको, त्यही भएर मलाई बोल्ने कुनै शब्दै छैन। मान्छेले भन्छन् होला कति रोकी होली मन्जु खाँड कति, यो परिवार एउटा म संस्थाको अध्यक्ष मात्र नभइकन यो परिवारको म छोरी भएको छु। यो परिवारसँग मेरो छुट्टै सम्बन्ध र नाता माया छ र धेरै पल म मम्मी र बाबा ड्याडीहरूसँग बिताउँछु र कति धेरै कुरा त मलाई थाहा छ, कति सङ्घर्ष गर्नुपर्छ, कति गाह्रो हुँदो रहेछ। यो कारणले गर्दा मेरो पनि एकदमै मन एकदमै भक्कानेर आउँछ। त्यस कारणले गर्दा म यस घरको छोरी भएको कारणले गर्दा पनि मलाई एकदमै पीडा भइरहेको छ। मैले मम्मीहरूको पीडा देख्नै सकिरहेको छैन। मेरो मम्मी मात्र होइन कि कोही पनि मम्मी यसरी रुन नपरोस् र ती मम्मीहरूको लागि पनि अब हामी आवाज उठाउनेछौँ, हामी एक भएर लाग्नेछौँ। हामी अब सल्लाह पनि गर्छौँ। हाम्रो मकवानपुरका महासचिव सिर्जना दिदी यहीँ हुनुहुन्छ, हामी सल्लाह गर्छौँ। अब अगाडि दिनमा हामी आन्दोलनमा उत्रिने तयारीमा हामी जान्छौँ। नमस्कार, धन्यवाद।
पक्कै पनि तपाईँहरूलाई धन्यवाद। र लास्टको बुवाको थोरै लिन चाहन्छु। अब तपाईँहरू दुखी मनले कपिलवस्तु गएर फर्काइँदै हुनुहुन्छ होइन, तपाईँहरू र तपाईँहरूको जुन सुस्मिताको बारेमा चाहिँ धेरै नेपालीहरूले चासो दिइरहनु भएको छ, तपाईँले नि भनिसक्नु भएको छ। अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
नै मैले त यही भन्न चाहन्छु, जति दुःख पाए पनि, जति फेर आउनु परे पनि हरेस हामीले खान्नौँ। चाहे जति सालैभरि लड्न परे पनि लड्ने क्षमता हामीसित छ, त्यो भगवान्ले दिनुहोस् हामीलाई लड्ने क्षमता।
नरुनु न, जसरी जितिन्छ मान्छे हुन्छ, मरेन भने पनि न्यायले जिताइन्छ।
हामी लड्न सक्छौँ यिनीहरूसित।
आन्दोलन हुन्छ, मान्छे मरेछ मरेन न्याय
यिनीहरूले हामीलाई सोचे होलान् आज हटाइदिउँ, भोलि हटाइदिउँ, भोलि पर्सि हटाइदिउँ, त्यहाँबाट यिनीहरू आउनै छोड्लान् या त आउनै के अरे नआउलान् भन्ने पनि सोचे होलान् यिनीहरूले।
सजिलै छैन।
दुश्मनले जे पनि सोच्छ होइन, तर यिनीहरूले यो कहिल्यै पनि नसोचे हुन्छ। हामीले यिनीहरूलाई जे पनि गर्न सक्छौँ, हामी जसरी पनि लड्न सक्छौँ, तर हामीले हिम्मत कहिल्यै हार्ने छैनौँ। र अझै पनि हामीले आजसम्म विश्वास गरिरहौँ र गर्छौँ पनि अझै पनि न्यायालयलाई।
न्यायालयप्रति विश्वास गरेको थियौँ हामीले, विश्वास गरेका।
अब त लास्ट न्यायालयमै पुगेछ केस। कसैले केस लड्छु भने, कसैले मुद्दा लड्छु भने यहाँबाट सर्वोच्चबाट के अरे सर्वोच्चसम्म पनि पुगे होइन। कतिफेर काठमाडौँ धाइयो, कतिफेर कहाँ पुगेर पनि उहाँको केस पनि जितेर यहाँ आइयो भने अब यो फाइनल फाइनल हो भन्दा भन्दै पनि अहिले पनि दुई फेर घर फर्किनु परेछ। जहाँसम्म लाग्छ अब आएर यसरी नरमाइलो भएर फर्किनु नपर्ला, परेछ भने पनि त्यही दिन थाहा हुन्छ कि हामीले के गर्छौँ, हामीसित कति के अरे हामीलाई सपोर्ट गर्ने जनता कति हुनुहुन्छ भन्ने कुरो उहाँहरूले पनि थाहा पाउनुहुन्छ। यति भन्दै म आज फेरि कपिलवस्तु फर्किन चाहन्छु।
हस्, पक्कै पनि मम्मी बुवा र मन्जु दिदी सबैलाई धेरै धेरै धन्यवाद र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद।